संसारका शक्तिशाली राष्ट्रहरूले पनि मानेका र देशमा पनि लोकप्रिय राजा तथा अभिभावकको रूपमा हेरिन्थ्यो राजा वीरेन्द्रलाई। भर्खरै मात्र उहाँले प्रयोग गर्ने गरेको निजी निवास श्री सदनलाई अवलोकनका लागि नेपाल सरकारले खुल्ला गरेको छ, जसले राजा वीरेन्द्र र उनको जीवनशैलीलाई आम जनसमुदायले अनुमान लगाउन सक्नेछन्, जुन धेरैको चासो र उत्सुकताको विषय पनि हो। आज श्री सदनलाई गहिराईबाट नियाल्दै यसको बारेमा जान्ने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। तत्कालीन राजा वीरेन्द्रकै डिजाइनमा विक्रम सम्वत 2023 सालमा निर्माण गरिएको श्री सदन 3 तले रहेको छ, जसमा 12वटा कोठाहरू रहेका छन्। राजा, रानी र उनका सन्तानले प्रयोग गर्ने कोठाहरू, सामानहरू, गाडीहरू, खेलौनाहरू प्रदर्शनीमा राखिएका छन्। राजा वीरेन्द्रले प्रयोग गरेको हवाईजहाज र हेलिकप्टरलाई पनि प्रदर्शनीमा राखिएको छ र जर्मनीबाट हिटलरले राजा त्रिभुवनलाई उपहार स्वरूप दिएको गाडी पनि हेर्न पाइनेछ। कूटनैतिक रूपमा विश्व नेताहरूमाझ राम्रा मानिएका र देशमा जनतामाझ लोकप्रिय रहेका राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डपछि यो श्री सदन बन्द रहेकोमा हाल सबैका लागि खुला गरिएको छ। यो श्री सदन राजपरिवारका बारेमा अध्ययन गर्न चाहने तथा चासो राख्नेहरूका लागि निकै उपयोगी हुने देखिन्छ। यसको साधारण बनावट र त्यस्तै सजावटले राजपरिवारको जीवनशैलीलाई पनि यसले उजागर गरेको छ।
नारायण शाहले त्यसलाई अगुवाई गर्नुभयो र नेपालको इतिहासमा पृथ्वीनारायण शाहलाई एउटा प्रगतिशील भूमिकामा हामी देख्न सक्छौँ। त्यसकारण आज सबै राजनीतिक विचारधाराको बीचमा पृथ्वीनारायण शाह सबैका लागि स्वीकार्य हुनुहुन्छ, किनकि उहाँले त्यो भूमिका खेल्नुभयो। यदि त्यो बेला एकीकरणको भूमिका नखेलेको भए हाम्रो देश पनि उपनिवेशभित्र बाँच्न बाध्य हुन सक्थ्यो।
हजुरहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गरेर साथ दिन पनि हार्दिक अनुरोध गर्दछौँ। हामीलाई यहाँसम्म साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।